तपाईँहरूसँग फेरि सङ्गति गर्ने मौका मिलेको छ। एकदमै खुसी छौँ हामी दुवैजना। अनि खुसी अर्को लागेको छ, हामी 3 वर्ष अगाडि आउँदा मण्डलीभित्र जति हुनुहुन्थ्यो आज त्योभन्दा धेरै भरिभराउ देखेपछि झन् धेरै खुसी लागेको छ। अघि मैले कुरा नि गर्दै थिएँ, परमेश्वरले यो मण्डलीलाई, न्यू लाइफ चर्चलाई धेरै आशिष दिनुभएको देखेर झन् धेरै हामी धन्यवादी खुसी भएका छौँ। लिडर्सहरू जसले, पास्टर अगुवाहरू जसले मेहनत गर्नुभएको छ, परमेश्वरले अझै धेरै आशिष दिनुहुन्छ। र अघि मलाई भन्दै हुनुहुन्थ्यो खड्गले, नेब्रास्कामा चाहिँ विश्वासीहरूको, नेपाली कम्युनिटीमा विश्वासीहरूको सङ्ख्या अझै अलमोस्ट 50-50 जस्तो छ भन्नुहुन्थ्यो। एकदम खुसीको कुरा हो है। अझै धेरै भनेपछि यसको मतलब 50% अझै बाँकी रहेछ जित्नलाई। परमेश्वरले त्यो पनि दिनुहुनेछ। आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही खण्डहरू, स्पेसली एउटा विषय जो मेरो प्रत्यक्ष मेरो जीवनसँग सम्बन्धित कुराहरू मैले करिब झन्डै 15 वर्षदेखि यो विषयमा बहस गर्दै, प्रचार गर्दै अथवा हामीले यो विषयमा छलफल गर्दै हिँडिरहेको एउटा विषय, त्यही विषयमा प्रचार गर्ने, त्यही विषयमा तपाईँहरूलाई बताउने निर्णय गरेको छु। त्यसकारण मैले आज बिहान तपाईँहरूसँग यही कुरा नै ल्याउनेछु। मत्ती 5:9 भनेको छ, मेलमिलाप गराउनेहरू धन्यका हुन्, तिनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। विश्वासीहरू अथवा ख्रीष्टमा जिउने मानिसहरूको निम्ति चाहिँ मेलमिलाप गराउनु, मिलाप गर्नु चाहिँ एउटा हाम्रो दैनिक जीवनको कार्य हो। यसमा एउटा स्पेसल पुरानो नियममा एउटा घटना छ उत्पत्तिको पुस्तकमा। दुईजना दाजुभाइहरू हुन्छन्, जुम्ल्या दाजुभाइ। ती जुम्ल्या दाजुभाइहरूको जीवनको एउटा खण्डमा गएपछि यति साह्रो दुस्मनी हुन्छ, यति साह्रो विवाद हुन्छ। तपाईँ अर्को स्लाइडमा जानुभयो भने हुन्छ। एसाव र याकुब, होइन, उनीहरूको दुस्मनी। यो कथा लामो छ, म यसमा जाँदिनँ, तपाईँहरूलाई सबैलाई थाहा छ। तर यो स्पेसली 33 अध्यायको 4 एउटा पदलाई हेर्दाखेरि मलाई सबभन्दा लागेको कुरा, तर एसाव तिनी कहाँ दौडिँदै आएर तिनलाई अँगालो हाले, छातीमा टाँसेर तिनलाई मुहाई खाए, अनि तिनीहरू दुवैजना खुब रोए। यो घटनालाई मात्रै हेर्दाखेरि हेर्नुहोस्, उनीहरूको दुस्मनी, उनीहरूको विवाद, पहिलेदेखिको कुरा, ज्येष्ठ अधिकारको कुरादेखि सुरु भएको कुरा पछि गएर यति धेरै दुःखदायी छ। तर एक दिन उनीहरू मिलापमा आए, दुईटा दाजुभाइ सँगै आएर अँगालो हाल्छन्, मुहाई खान्छन् अनि रुन्छन्। म नेपालको पूर्वी इलाममा जन्मिएँ एउटा राजनीतिक परिवारमा, अनि मैले जन्मैदेखि अथवा सानो हुर्किँदैदेखि द्वन्द्व के हो भन्ने कुरा देखेको छु। मेरो परिवार र छिमेकमा अर्को मेरो आफ्नै दाजुभाइको परिवारमा 14 वर्ष मुद्दा थियो अदालतमा, बोलचाल थिएन। हामी हुर्कँदै गर्दा मेरो हजुरआमाले मलाई के भन्नुहुन्थ्यो भने, तिनीहरूको बच्चाहरूसँग खेल्नु हुँदैन भन्नुहुन्थ्यो। मलाई थाहा थिएन किन खेल्नु हुँदैन, किनभने बुवाहरूको हाम्रो उहाँहरूको चाहिँ मुद्दा चलेको थियो, उहाँहरूको दुस्मनी थियो। तर हामी हुर्कँदै गरेका बच्चाहरू ती एकअर्कामा खेल्यो भने हामीलाई घरमा कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो। 14 वर्षपछि मिलाप भयो अनि हामीले थाहा, म त्यो बेला ठुलो भइसकेको थिएँ, थाहा पाएँ किन होला विवादको विषय एकदमै सानो थियो, जग्गाको विषय थियो। पछि म हुर्कँदै गएँ, म त्यसपछि अलिकति पोलिटिकल एफिलिएसनतिर लागेँ। कम्प्लिटली विद्यार्थी राजनीतिमा लागेपछि मेरो बुवासँग मेरो आफ्नै सम्बन्ध बिग्रियो। 3.5 वर्ष मैले मेरो बुवासँग बोलचाल गरिनँ। बुवाभित्र हुनुहुन्छ भने म बाहिर बस्थेँ, म बाहिर हुँदा बुवाभित्र हुनुहुन्थ्यो। बुवा र मेरो सम्बन्ध यति बिग्रियो कि हामी बिचमा एकदम दुस्मनी जस्तै भयो। पछि मैले जब प्रभुलाई पाएँ, त्यसपछि प्रभुलाई पाइसकेपछि बुवाले भन्नुभएको पहिलो शब्द, हिजो यो कम्युनिस्ट थियो, कम्युनिस्ट हुनुभन्दा त बरु क्रिस्चियन हुनु नै ठिक छ, सुँगुरको मासु चाहिँ नखाए हुन्थ्यो भन्नुहुन्थ्यो अरे। उहाँले एक्सेप्ट गर्नुभयो क्रिस्चियनिटी अथवा मैले विश्वास गरेको कुरालाई। त्यसपछि हाम्रो सम्बन्ध राम्रो भयो, मिलापमा आयौँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा अध्ययनपछि म सेवकाईको सिलसिलामा पूर्वमा गएँ। इटहरीमा धेरै वर्ष पास्टर सेवकाई गरेर बसेँ। त्यही बेलामा तपाईँहरू कतिजना नेपालमा हुँदाखेरि थाहा छ, माओवादीको द्वन्द्व भयो। करिब करिब 18,000 मान्छेहरूको ज्यान गयो। 10 वर्ष जति एकदम द्वन्द्व भयो। त्यो बेला म मेनलाइन पत्रकारितामा पनि भएको कारण विभिन्न ठाउँमा जानु पर्थ्यो, दोहोरो भिडन्तहरू हुन्थ्यो, डेथ बडीहरू बाटोभरि देखिन्थ्यो। धेरै प्रत्यक्ष रूपमा मैले ती कुराहरू देख्नु पर्यो। त्यसैले मेरो जीवनमा द्वन्द्व भनेको कुरा के हो मैले बच्चैदेखि देखेको छु, झगडा के हो मैले बच्चैदेखि देखेको छु। कहिले पुलिसहरूको, आर्मीहरूको तर्फबाट, कहिले माओवादीहरूको तर्फबाट हामी चपेटामा पर्थ्यौँ। 6 घन्टा अपहरणमा परेर थुनेर एउटा कोठाभित्र राखिएको छ अन्डरग्राउन्डमा। धेरै कुराहरू भोग्नु पर्यो। तर 2007मा मैले एकजना मान्छे भेटेँ, अफ्रिकाको युगान्डा भन्ने ठाउँबाट जानुभएको एकजना पास्टर इमानुएल कोपे भन्ने मान्छे जानुभएको थियो। उहाँले आफ्नो जीवनमा गरेको सेवाकाईको विषयमा बताउनु भयो। रुवान्डा भन्ने देश, अफ्रिकाको एउटा रुवान्डा भन्ने देश छ, त्यो देशमा जेनोसाइड भयो, ठुलो युद्ध भयो 90s सुरुतिर। त्यो देशको जम्मा जनसङ्ख्या कति थियो थाहा छ? 11 लाख जनसङ्ख्या भएको देशमा 3.5 महिना, करिब करिब 100 दिनभित्रमा 8 लाख मान्छे मारे। Can you imagine? दुईटा जातिको बिचमा भएको थियो, हुटु र टुट्सी भन्ने दुईटा जातिहरू थिए, एउटा जातिले अर्को जातिलाई मार्थ्यो। सबभन्दा अचम्मको कुरा चाहिँ तपाईँलाई भन्नुपर्छ, त्यहाँ भएका लगभग 80% क्रिस्चियन। हुटुको चर्चमा टुट्सी जान सक्दैन थियो, टुट्सीको चर्चमा हुटु जान सक्दैन थियो, जसले भेटे पनि जसलाई मार्थ्यो। त्यस्तो अवस्थामा केही पास्टरहरूले लिड गरेर, केही उहरूले लिड गरेर क्षमा र मिलापको सेवा सुरु गरे। अनि ती मारिएका मान्छेहरू त मारे, बाँचेकाहरूको बिचमा सेवा गरे र अहिले त्यहाँ एकदमै राम्रो छ, शान्ति छ। यो रुवान्डा भन्ने देश अहिले एकदमै प्रभुमा पनि र विकासमा पनि धेरै अगाडि बढेको छ। त्यसैले संसारमा सबभन्दा मानव जातिको निम्ति आजको संसारमा तपाईँ र मैले गर्ने सेवामा सबभन्दा पहिलो चाहिएको हामीलाई के हो? हामीले के खोजिरहेका छौँ? संसारमा सबभन्दा बढी खोजिने शब्द, एउटा शब्द भन्नु पर्यो भने के हो? मान्छेले के खोजिरहेको छ आज? शान्ति। शान्ति, जहाँ गए पनि शान्ति। चाहे तपाईँ के अरे रसिया र युक्रेनको लडाइँको कुरा गर्नुहोस् अथवा इजरायल र प्यालेस्टाइनको कुरा गर्नुहोस् अथवा एउटा सानो परिवारभित्र होस्, मान्छेले आज धन सम्पत्ति प्रस्पेरिटी भन्दा पहिला खोजिने, संसारमै सबभन्दा बढी खोजिने एउटै शब्द, एउटै कुरा शान्ति हो। शान्तिको लागि युनाइटेड नेसनदेखि ठुला ठुला देशहरूले ट्रिलियन ट्रिलियन डलर खर्च गरेका छन्, तर शान्ति भइरहेको छैन संसार। यति धेरै खर्च गरेका छन् तर पनि शान्ति भइरहेको छैन। किन थाहा छ? यहाँ शान्ति स्थापनाको लागि येशूले मात्रै शान्ति स्थापना गर्न सक्नुहुन्छ, परमेश्वरले मात्रै शान्ति स्थापना गर्न सक्नुहुन्छ, जहाँ येशू मिलापको निम्ति संसारमा आउनुभयो। त्यही कुरा तपाईँसँग आज म बाँड्न चाहन्छु। त्यसैले यहाँ दुईजना दाजुभाइ एसाव र याकुब जुन भेट भयो, मिलाप भए, हक गरे, खुब रोए भनेको छ। त्यो परिवेश मैले पनि कतिचोटि भोगेको छु, तपाईँले पनि सायद कतिचोटि गर्नुभयो होला। तपाईँको जीवनमा कतिचोटि मिलाप गरेर तपाईँ साँच्चै नै फर्गिभनेस गरेर, क्षमा गरेर रुनुभएको छ। मैले डेफिनेसन हेर्दै थिएँ, डेफिनेसन के हो रिकन्सिलिएसनको भनेर एउटा डिक्सनरीले लेखेको मलाई राम्रो लाग्यो। अर्को नेक्स्ट स्लाइडमा गइदिनुहोस्। Reconciliation in Christian theology is an element of salvation that refers to the result of atonement. Reconciliation is the end of the estrangement caused by original sin between God and humanity. यो डेफिनेसन मलाई एकदम मन पर्यो। मान्छे र परमेश्वरको बीचको मिलाप जुन पापको कारणले टुटेको थियो, त्यो मिलाप नै सबभन्दा पहिलो रिकन्सिलिएसन, पहिलो मिलाप हो क्या मानिस र परमेश्वरको बीचमा। जुन सम्बन्ध टुट्यो नि अदनको बगैँचामा भएको पापपछि मानिस र परमेश्वरको सम्बन्ध टुट्यो, तर येशू ख्रीष्टको क्रुसको मृत्युले हामी बीचमा परमेश्वरमा मिलाप ल्यायो। त्यो मिलाप मानव जाति र परमेश्वर बीचको मिलाप पहिलो मिलाप। त्यसैले मिलापको कुरा गर्दाखेरि हामीले दुई तिनवटा कुरालाई बिर्सिनु हुँदैन। एउटा चाहिँ परमेश्वरसँगको हाम्रो मिलाप, मानिस र मानिस बीचको मिलाप, र परमेश्वरको सृष्टिसँगको मिलाप, परमेश्वरले जे कुरा सृष्टि गर्नुभएको। तपाईँ र म आज जिएको यो संसार कस्तो छ, म तपाईँलाई एउटा पिक्चर देखाउँछु। अर्को स्लाइडमा गइदिनुहोस्। अहिलेको इन्डेक्सले के भन्छ भने, कन्फ्लिक्ट इन्डेक्स भन्ने एउटा सर्वेमा हेर्दा 2024 को अनुसार जनवरीको हो, यो लेटेस्ट नै हो। प्रत्येक 6जना मान्छेमा संसारमा जिएका प्रत्येक 6 जना मध्ये एकजना मान्छे वारको शिकार, वारमा एफेक्टेड परेको छ। Estimated have been exposed conflict for in war. यो 2024 भित्र 50वटा देश, संसारमा भएका 50वटा देश डाइरेक्टली डे टु डे लडाइँ भएर जिरहेका छन् अहिले। युक्रेन, म्यानमार, मेक्सिको, प्यालेस्टाइन जस्ता देशहरूमा त यति धेरै ऊ छ कि अहिले दिनदिनै मान्छेहरू मार्ने क्रम, मर्ने क्रम एकदम धेरै छ। पहिलेको वर्षहरूभन्दा यो वर्ष 2024मा 22%, 22% कन्फ्लिक्ट, पोलिटिकल वार इन्क्रिज भएको, बढेको हामीले पाएका छौँ। अर्को दोस्रो पिस इन्डेक्सलाई, अघि हामीले कन्फ्लिक्ट इन्डेक्सलाई हेऱ्यौँ, अब पिस इन्डेक्स हेर्दाखेरि यस्तो देखाउँछ। हेर्नुहोस् न, संसारको यो म्याप रातो भएको जति एक्सट्रिम वार भएको, हरियो देख्नुभयो भने त्यो चाहिँ शान्ति भएको। हेर्नुहोस् संसार कस्तो छ। संसारमा कहीँ पनि शान्ति छैन, एकदमै अशान्तिमा जिएको छ संसार। यो त पोलिटिकल पिस इन्डेक्सको कुरा हो है। हामीले हामी बसिरहेको देशको कुरा गऱ्यौँ भने पनि त्यस्तै छ। अमेरिकामा not only we are not talking about political war or conflict, हाम्रो आफ्नै मानव जीवनको कन्फ्लिक्ट, हाम्रो व्यक्तिगत जीवनको कन्फ्लिक्ट, पारिवारिक कन्फ्लिक्ट, समुदायबिचको कन्फ्लिक्ट। भर्खरै हामी इलेक्सन भएर गयौँ, इलेक्सनमा भएको कुराहरू हामीले सुन्यौँ, डिबेटहरू होइन, यी सबै कुराहरू 19.98% American citizen are suffering from mental health. Can you imagine? यसको मतलब कति हो? Almost 50 million American citizen, अमेरिकामा भएको मान्छेहरू 50 मिलियन मान्छेहरू आज मानसिक स्वास्थ्यबाट समस्यामा गुज्रिरहेका छन्। किन? हामी मध्ये चर्चभित्र पनि कति होला? सुसाइडल रेट, म धेरै समय छैन बताउन, धेरै मसँग डेटाहरू छ। सुसाइडल रेट कति छ वर्ल्डको? प्रत्येक 1000मा 6 जना मान्छे सुसाइड गरिरहेछ। लाखौँ मान्छे सुसाइड गरिरहेछ। किन? निराशा छ, शान्तिमा छैन, द्वन्द्वमा छ, समस्यामा छ। किनभने एउटै कारण, they are not ready to reconcile with God. परमेश्वरसँग मिलाप गर्नलाई उनीहरू तयार छैनन्। एउटै मात्रै कारण त्यही हो। यदि परमेश्वरसँग उनीहरूको मिलाप हुने हो भने परमेश्वरले उनीहरूका सबै पापहरू क्षमा गर्नुहुन्छ। सबै पापहरू क्षमा भइसकेपछि उनीहरू शुद्ध हुनेछन्। त्यसपछि उनीहरू सुसाइडमा जाँदैनन्। मेन्टल डिसअर्डर कुराहरू धेरै कुराहरू ठिक हुन्छ, किनकि हामी परमेश्वरलाई हाम्रो जीवन सबमिट गर्न सक्छौँ। Without submission our life to God, we cannot live in this world with a mentally healthy life. त्यसैले हामी यो विषयमा एकदमै सिरियस हुनुपर्छ। आज मेन्टल हेल्थ सम्बन्धी थुप्रै साइकेट्रिक डक्टर विभिन्न खालका उहरूले उपचार गरिरहेका छन्, औषधि दिन्छन्, एकछिन निन्द्रा लगाउने मात्रै हो खास। केही समयसम्म तपाईँलाई त्यो सेरोटोनिन होइन, कुनै त्यस्तो खालको त्यो केमिकलहरू दिन्छ जसले तपाईँको दिमागलाई भ्रममा राखिदिन्छ। भ्रममा जिएर तपाईँ मेन्टल उपचार गर्न सक्नुहुन्छ हुन्न। मेन्टल्ली हेल्दी हुनको लागि तपाईँले आफ्नो जीवन परमेश्वरलाई सुम्पनै पर्छ प्रत्येक मानिसले। त्यसैले परमेश्वरसँगको मिलाप भन्ने कुरा चाहिँ हामी अर्को स्लाइडमा गइदिनुहोस् त। मेरोमा आधा आधा भएर आएछ क्या, अर्को अझै अर्को। मेरो गाडीमा कम्प्युटर ल्याइदिनु, मेरो यसमा के समस्या आयो तर हुन्छ होला एकछिनै।
ठिक छ, मैले देखेँ यहाँ भएन, ठिक चाहिँदैन। कलसी 1:20-23 यसरी लेखिएको छ, परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। बितेका समयमा दुष्ट काम गरेर तिनीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीहरूले सुनेका सुसमाचारको आशाबाट पछि हटेनौ भने। यो पदमा, यो खण्डमा हामीले दुई ठाउँमा मिलाप भन्ने शब्द, रिकन्सिलिएसन भन्ने शब्द पाउँछौँ। आफूसँग मिलापमा ल्याउनु भयो परमेश्वरले तपाईँ र मलाई आफूसँग मिलापमा ल्याउनु भयो। विगतका समयमा तिमीहरू परमेश्वरसँग तर्किएर गएका थियौ, टाढा भएका थियौ, परमेश्वरलाई चिन्दैन थियौ, तर परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टको रगतद्वारा तिमीहरूलाई र मलाई, अथवा बाइबलले भनेअनुसार तिमीहरूलाई परमेश्वरसँग आफैसँग मिलापमा ल्याउनु भयो। तपाईँ र म प्रियहरू परमेश्वरसँग मिलापमा आएका हौँ, मिलापमा जिएका छौँ। यदि तपाईँ र म परमेश्वरसँग मिलापमा आएका छौँ भने यो मिलाप, रिकन्सिलिएसन के हो भन्ने कुरा बुझ्नु आवश्यक छ। आज संसारमा बाइबलले एकदमै जोडसँग भनेको कुरा अरू पनि पदहरूमा म देखाउँछु। मिलापको मिनिस्ट्री, सेवकाईलाई धेरै जोड दिएको छ, तर चर्चले बिर्सेको सबभन्दा कम प्रायोरिटीमा परेको सेवकाई यही नै हो, मिलापको सेवा। यो एकदम आवश्यक छ। चर्चभित्र पनि यति धेरै द्वन्द्वहरू छ नि। मैले करिब करिब 5 वर्ष जति नेपालका प्रत्येक चर्चहरूमा गएर क्षमा तथा मिलापका कुराहरू सिकाउने, पास्टर लिडरहरूसँग छलफल गर्ने, चर्चहरूमा गएर उ गर्ने कुरामा सयौँ सयौँ व्यक्तिहरूले आफ्ना पीडाहरू पोख्नु भएको छ। चर्चभित्र जय मसीह नभन्ने थुप्रै विश्वासीहरू देखेको छु। एक अर्कामा भेट्दाखेरि एउटा ऊ पर बस्यो भने एउटा अर्को छेउमा बस्ने, त्यसको अनुहार देख्नुपर्छ भने त किन जानु चर्च भन्ने, मण्डलीभित्र चर्च जाने दुइटै। त्यस्ता मण्डलीमा आउने विश्वासीहरू पनि मैले भेटेको छु। पास्टरको बिचमा समस्याहरू भेटेको छु। तर हामीले जब गरौँ मिलाप भन्ने कुरा, परमेश्वरले तपाईँ र मलाई मिलाप गराउनु भएको छ भने हामीले आफूले मानिससँग मिलाप गर्नु, एकअर्का बिचमा मिलाप गर्नु आवश्यक छ। त्यसैले उहाँले अब मिलापमा ल्याउनु भएको छ, तिमीहरूको विश्वासमा तिमीहरू अचल रह्यौ र स्थिर रहिरह्यौ भने। अर्को कोरिन्थीको 5:18-20 पनि त्यही कुरा हामी पाउँछौँ। यो सब परमेश्वरबाट भएको हो। कोरिन्थीको पुस्तक 5 अध्यायको 18-20, अर्को स्लाइडमा यहाँ कसरी आदि आइरहेछ है। ओके, यो सब परमेश्वरबाट भएको, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो, अर्थात् स्वयं ख्रीष्ट हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो अनि तिनीहरूका अपराधहरूको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। Without reconciliation with God, we cannot receive salvation. दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19 पद, 18, 19, 20 हामी यो कुरा पाउँछौँ। त्यसकारण प्रियहरू, परमेश्वरसँग मिलापको खाँचो छ, तपाईँलाई मलाई मुक्तिको खाँचो छ, तपाईँलाई मलाई रिकन्साइल्ड लाइफको खाँचो छ। हामीले धेरैचोटि फिजिकल हिलिङको कुरा गऱ्यौँ, शरीरका रोगहरू निको हुने कुरा धेरैचोटि गऱ्यौँ। साँच्चै नै शरीरका रोगहरू परमेश्वरले निको पार्नुभयो। हामी यहाँ कतिजना, यहीँ मध्ये पनि कतिजना निको भएर प्रभुमा पाएकाहरू छौँ। परमेश्वरले निको पार्नुहुन्छ। आत्माको रोग निको पार्ने कुरामा हामीले कति गम्भीर रूपमा सोचेका छौँ। यो एकदम महत्त्वपूर्ण कुरा हो। परमेश्वरसँगको मिलाप बिना आत्माको रोग निको हुन सम्भव छैन। तपाईँको साइकास्ट्रिक डक्टरले, साइकोलोजीको कुनै पनि एक्सपर्टले तपाईँलाई दिने केही घन्टाको काउन्सिलिङले केही क्षणसम्म हुन सक्ला, तर परमेश्वरमा बाहेक, येशू ख्रिस्टमा बाहेक अर्को कुनै पनि अप्सनै छैन। मैले त्यस्ता सयौँ मान्छेहरू भेटेको छु जोसँग मैले इन्टरभ्यू गरेको छु, उहाँहरूसँग छलफल गरेको छु, कसरी उहाँहरूले गर्नुभयो। 20 वर्षसम्म ड्रग एडिक्सनमा भएको न्यासभिलको एकजना दाई 20 वर्ष ड्रग एडिक्सनमा परेर आफ्नो जीवन बर्बाद गरेको एकजना दाईलाई मैले लेक्सिङटनमा भेटेको थिएँ। उहाँले 20 वर्षपछि येशू ख्रिस्टलाई पछ्याएपछि सबै कुरा छोडेर अहिले सेवकाई गरिराख्नु भएको छ। येशूमा मात्रै सम्भव थियो, अरू कुरामा केहीमा पनि सम्भव छैन। त्यसैले प्रियहरू, परमेश्वरले हामीलाई आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई ख्रिस्टद्वारा आफैसँग मिलापमा ल्याउनु भयो। यसमा मात्रै यो दोस्रो कोरिन्थी 5:18-20 मात्रै रिकन्सिलिएसन भन्ने शब्द कति ठाउँ दोहोरिएको छ? 1 2 3 4 5, 5 ठाउँमा जोडिएको छ। हामीले यसरी कहिले पनि हेरेका थियौँ। यो पद कतिचोटि पढ्यौँ होला, हेर्नुहोस् त कति जोड दिनुभएको छ परमेश्वरले मिलापलाई। आज हाम्रो संसार टुक्रिएको छ, ध्रुवीकृत भएको छ। दुईटा ध्रुवमा, कहिले हामी एउटा पक्षमा छौँ, कहिले अर्को पक्षमा छौँ। त्यो पोलिटिकल होस् चाहे कुनै पनि। अझ हाम्रो नेपाली कम्युनिटी नेपालमा त कहिले जातीय ध्रुवीकरण, कहिले पहाडे र मधेसीको ध्रुवीकरण, कहिले के को ध्रुवीकरण, विभिन्न कारणले बाँडिएको छ। परमेश्वरले त तपाईँ र मलाई एउटै बनाउनु भयो, संसारमा तपाईँ र मलाई एउटै उमा ल्याउनु भयो। त्यसकारण रोमी 5:8-11 पढ्नुभयो भने त्यहाँ पनि मिलापको विषयमा परमेश्वरले हामीलाई स्पष्टसँग बताउनु भएको छ। परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँको पुत्रद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो। हामी शत्रु छँदै परमेश्वरको पुत्रद्वारा उहाँसँग मिलाप भएको थियो। हामी परमेश्वरको विरुद्धमा बागी थियौँ, शत्रु थियौँ, मूर्ति पूजा गर्थ्यौँ, हामी चिन्दैनथ्यौँ। तर हामी शत्रु हुँदा नै उहाँले हामीलाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। झन बढी उहाँसँग मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा हामी अब परमेश्वरमा मिलाप प्राप्त भएको छ। तपाईँ र मलाई मिलाप प्राप्त भएको छ। Reconciliation, it's a great word. यो एकदम ठुलो शब्द हो। खासमा परमेश्वरले जुन रिकन्सिलिएसन भन्ने शब्द अथवा मिलापको कुरा गर्नुभएको छ नि, खालि एकछिनको मिलाप होइन, परमेश्वर जीवन अनि अनन्त अनन्त अनन्तको मिलाप हो परमेश्वर। जब तपाईँ र म परमेश्वरलाई चिन्छौँ, भेट्छौँ, मिलाप हुन्छ, अनन्तको मिलापमा हामी जान्छौँ। त्यस्तै हामीले दोस्रो मिलाप परमेश्वरले गर्नुभएका सृष्टिसँगको मिलापको कुरा गरिएको छ। त्यो चाहिँ म छोटो समयमा गर्छु। यो कलसीको पुस्तक 1:19 र 20 त्यो कुरालाई दिएको छ। उहाँले आफ्ना सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूमा मिलापमा ल्याउनु भयो। पछाडिको स्लाइडमा जानुभयो भने त उहाँद्वारा नै हामीलाई मिलापमा ल्याउनु भयो। त्यसकारण सबै थोक, मानिसलाई मात्रै होइन, परमेश्वरले सृष्टि गर्नुभएका उहाँका सृष्टिका थोकहरूलाई, वनस्पति, सारा संसारको उहाँका सृष्टिलाई मिलापमा ल्याउन चाहनुहुन्छ। यो विषयमा म धेरै बोल्न चाहन्न किनकि समय एकदम छोटो छ। रिकन्सिलिएसन विथ गड्स पिपल, परमेश्वरका मानिसहरूसँगको रिकन्सिलिएसन। तिनवटा कुरा मैले परमेश्वरसँगको मिलापको कुरा गरेँ, परमेश्वरका सृष्टिसँगको कुरा थोरै मात्रै, र परमेश्वरका जनहरूसँग, परमेश्वरका मानिससँगको मिलाप सबभन्दा इम्पोर्टेन्ट छ। आज तपाईँ र म जुन संसारमा जिएका छौँ, दिनदिनै हामी यही कुरासँग सङ्घर्ष गरिरहेका छौँ। मिलापको लागि प्रोसेस छ। मिलाप हुनको लागि without forgiveness we can not reach to reconciliation. मिलाप हुनुभन्दा अगाडि फर्गिभनेसको आवश्यकता छ। फर्गिभनेस एउटा यस्तो पावरफुल टुल्स हो जसले गर्दा मिलाप हुन सक्छ। परमेश्वरले पनि हामीलाई फर्गिभ नगरेको भए हामी परमेश्वरसँग मिलाप हुन सक्ने थिएनौँ, हामी त पापी थियौँ। परमेश्वरले फर्गिभ गर्नु, क्षमा गर्नुभयो अनि मिलाप भयो। आज तपाईँ र ममा पनि मानिस मानिसबिचको मिलापको लागि क्षमा सबभन्दा महत्त्वपूर्ण शक्ति हो। त्यसैले forgiveness and reconciliation is not same, एउटै होइन। फर्गिभनेस र रिकन्सिलिएसन एउटै होइन, यो फरक फरक कुरा हो। तर प्रोसेस फर्गिभनेस एकले अर्कालाई क्षमा गर्ने अनि मिलापसम्म पुग्ने।
यसको प्रोसेसमा ट्रु रिपेन्टेन्स, फर्गिभनेस अनि रिकन्सिलिएसन, स्टेप बाई स्टेप। साँचो पश्चाताप, रियलाइजेसन हुनु पर्यो नि, क्षमा दिन्छु भन्ने कुरा पहिले आउनु पर्यो, रियलाइजेसन, ट्रु रिकन्सिलिएसन के अरे रिपेन्टेन्स हुनु पर्यो, अनि फर्गिभनेस हुनु पर्यो, अनि रिकन्सिलिएसन हुन्छ। कहिलेकाहीँ हामी के गर्छौँ, द्वन्द्व हुन्छ, चर्चहरूमा पनि धेरैचोटि अगुवाहरूमा यो आउँछ, द्वन्द्व हुन्छ, चर्चको विश्वासीहरूमा झगडा भयो अरे, यस्तो भयो अरे भन्ने सुन्छौँ, अनि आएर तुरुन्तै के गर्छौँ, मिल्नुपर्छ, विश्वासी भएर यस्तो हो, अनि तुरुन्तै अँगालो मारेर एकजनालाई उ गरेर प्रार्थना गरौँ ल, यसरी हुँदैन भन्छौँ। रिकन्सिलिएसन डाइरेक्ट फर्स्ट के अरे लास्ट स्टेजमा पुगेकोले रिपेन्टेन्स भएको हुँदैन, एकअर्कालाई क्षमा दिने कुरा भएको हुँदैन, एकैचोटि रिकन्सिलिएसन भएकोले धेरै दिन टिक्दैन, त्यहाँ एकछिन मात्रै अँगालो मारेको हुन्छ। त्यसैले रिपेन्टेन्स आवश्यक छ, फर्गिभनेस आवश्यक छ, त्यसपछि रिकन्सिलिएसन। अर्को एउटा हाम्रो डे टु डेमा समस्या, प्र्याक्टिकल, म कति टेक्निकल कुरा पनि गर्दैछु। It's okay is not a reconciliation of forgiveness. धेरैचोटि हामी it's okay भइरहेछ, ठिक छ, छोडिदिउँ यो भन्छौँ नि, it's okay भनेर छोड्नु फर्गिभनेस रिकन्सिलिएसन होइन अरे। यसको लागि केही न केही एक्सन चाहिन्छ, रिपेन्टेन्स चाहियो, फर्गिभनेस चाहियो, रिकन्सिलिएसन। मिलापमा पुग्नको लागि ठिकै छ भइगयो त छोड्दैन भन्छौँ नि बच्चाहरूलाई हामी, त्यो एउटा एकछिनको लागि हो। यदि सिरियस कन्फ्लिक्ट छ, सिरियस समस्या छ भने इट्स ओकेले समस्या समाधान गर्दैन, बस्नु पर्यो, छलफल गर्नु पर्यो, होइन? त्यस्तै साँचो मिलापको लागि only God's people can forgive and reconciliation. परमेश्वरका जनले मात्रै, परमेश्वरलाई चिनेको मान्छेले, परमेश्वरलाई बुझेको मान्छेले मात्रै साँचो क्षमा दिन सक्छ। एकजना डाक विलियम भन्ने मान्छे 17औं शताब्दीतिर होला, अझै अगाडिको कुरा होला, एउटा मैले हिस्ट्रीमा पढेको थिएँ, युरोपमा प्रभुको विश्वासी एकदमै राम्रो विश्वासमा जिएको अगुवा गर्दै रहेछ। अनि त्यो मान्छेलाई, डाक विलियमलाई, त्यो बेला चाहिँ डार्क एजको कुरा मैले बिर्सेँ, त्यो बेला चाहिँ अनि पुलिसले समातेर मार्ने, प्रभुका जनहरूलाई जिउँदै झुन्डाउने होइन, हरेक गर्थ्यो। उसलाई पनि पक्रिनलाई एकजना पुलिस अफिसर आएछ, कुद्दै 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 आयो। अनि डाक विलियम अघि अघि भागिरहेको छ, पछाडि पुलिस अफिसर भागिरहेको छ। जाँदा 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 एउटा हिउँ परेको बेला, हिउँदको बेला, युरोपको ठाउँ, हिउँमा चिप्लिएर त्यो पुलिस अफिसर चाहिँ तल खोजमा खसेछ। अनि पुलिस अफिसरले हेल्प मी, हेल्प मी भन्यो। त्यसपछि त्यो डाक विलियम मलाई नै खेदाउँदै आएको, मलाई नै पक्रिनलाई, जेल हान्नलाई, मलाई मार्नलाई खेदाउँदै आएको पुलिस अफिसर खोजमा चिप्लेर लड्यो। तपाईँ हामी भएको भए के भन्थ्यौँ होला? देखिस् हाम्रो परमेश्वर कति शक्तिशाली हुनुहुन्छ, तँलाई हिउँमा चिप्ल्याएर उ गरिदिनु भयो, ठिक्क पार्नुभयो, कुचिङ भन्थ्यौँ होला होइन? डाक विलियम पछाडि फर्किएछन्, उसलाई हात दिएछ, तलबाट तानेर निकालेछ। पुलिस अफिसर माथि आयो, हतकडी निकाल्यो, डाक विलियमलाई लग्यो। त्यो हतकडी लगाएर उसलाई लग्यो, चोकमा लगेर ठुलो पोलमा, बिजुलीको पोलमा लगेर बाँध्यो उसलाई, डाक विलियमलाई। जिउभरि अलकत्र दलिदिएछ। त्यो बेला त्यसरी एकदमै पीडा दिएर मार्ने चलन थियो। जिउभरि अलकत्र दलेर आगो लगाइदिएछ। बेलुकीदेखि बिहान 4 बजीसम्म पनि उसको सास गएको थिएन अरे, जलिरहेको थियो। त्यति बेला पनि डाक विलियमले एउटै कुरा मात्रै मुखबाट भन्दै थिए अरे, गड फर्गिभ हिम, क्षमा गर्नुहोस् परमेश्वर, क्षमा गर्नुहोस् उसलाई भन्दै थिए। सयौँ बाइबलमा स्तिफनुसदेखि लिएर प्रभु येशू आफै क्रुसमा टाँगिनु भयो, उहाँले पनि त्यही भन्नुभयो। सयौँ उदाहरणहरू छन् जसले साँचो रूपमा परमेश्वरलाई चिनेका छन्, उनीहरूले कहिले पनि क्षमालाई सामान्य रूपमा लिएका छैनन्। आज तपाईँ र म कतिचोटि एकदमै सामान्यभन्दा सामान्य कुरामा त्यसलाई त म कहाँ क्षमा दिन सक्छु र जीवनभरि बिर्सिँदिनँ त्यसले गरेको भन्छौँ क्या। क्रिस्चियन जीवन त्यो होइन प्रियहरू। क्रिस्चियन जीवन चाहिँ क्षमाको जीवन हो। त्यसैले एफिसी 4:31-32 के भन्छ? पछाडिको स्लाइडमा जान्दा एफिसी 4:31-32, अझै पछाडि, अझै पछाडि, अझै पछाडि, धेरै पछाडि गइसक्यो, अझै पछाडि, अझै हो यो। सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हौ। आमेन। सबै किसिमका तितोपना, क्रोध, डाहा त्यागिदेऊ। यदि ख्रीष्टमा जिउने विश्वासीले यी कुराहरू त्याग्न सकेन भने दिमागमा शान्तसँग जिउनै सक्दैन। जब हामी यी कुरा त्याग्छौँ नि, रिस, क्रोध, डाहा, यी सबै कुरा त्याग्छौँ, दिमागमा तपाईँलाई मेन्टल हेल्थको समस्या कहिले पनि हुँदैन, ग्यारेन्टी दिन्छु म। तितोपनाले हो सबै कुरा आउने। तितोपना हुन्छ नि, bitterness, root of the bitterness. तितोपनाको जरा हामीभित्र गाडिएर बसेको छ। हामी जज गर्छौँ हरेक कुराले हामीलाई, क्रोध, रिस, होइन, डाहा, निन्दा, यी कुराले हो। यी कुरा जब हामी त्याग्छौँ मानसिक समस्याबाट हामी टाढा हुन्छौँ। त्यसैले त्यसको लागि क्षमा आवश्यक छ। क्षमा गर्न सक्नुपर्छ, प्रत्येक कुरालाई क्षमा गर्न सक्नुपर्छ। सजिलो चाहिँ छैन, पाइला पाइलामा हामीलाई सजिलो छैन क्षमा गर्नलाई। यति धेरै रिस उठ्छ नि कहिलेकाहीँ। मेरो एकजना साथी हुनुहुन्छ फिलिपिन्समा, त्यहाँको बाइबल कलेजको एकाडेमिक डिन। उहाँ पास्टर हुँदाहुँदै उहाँको भाइलाई एकजना विद्रोहीले छुरीले काटेर यस्तो गरेर मार्दैछ, टुक्रा टुक्रा पारेछ। जब उहाँ जानुभयो भाइको लास हेर्नलाई, त्यति बेला हेर्न नसक्ने क्षत विच्छेद भएको भाइका शरीरका टुक्राहरू आँखा अगाडि देख्दाखेरि उहाँलाई यति धेरै रिस उठ्यो। त्यो मान्छेलाई म यहीँ भेटेँ भने यहीँ मार्छु भनेर बदलाको भावना लिएर जानुभयो। त्यो हत्यारालाई पक्रियो, जेलमा हालियो। पछि पुलिस अफिसरले उहाँलाई जेलमा लगेर त्योसँग भेटाउनु भयो। तँलाई चिन्छस् को हो? तैँले जसलाई मारेको थिइस् उसको दाजु हो यो। पास्टर टम यतापट्टि उभिराख्नु भएको छ। उहाँले भन्नुभयो, मलाई मार्ने तिमी हो। त्यो मान्छे आयो, छेउमा आयो, शिर झुकाउन खोज्यो, घुँडा टेक्यो। त्यति बेला पास्टरको मनमा एउटा विचार आएको थियो अरे, यो घुँडा टेकेको बेला यति नै बेला यसलाई म यहाँ माथि लात्ताले दिएर यसको टाउको फुटाइदिन्छु, त्यस्तो आएको थियो अरे आफ्नो भाइको त्यो टुक्रा टुक्रा भएको शरीर देखेर। फेरि अर्कोतिर येशूले क्षमा गर्नुभएको कुरा सम्झेपछि उसले उसलाई उठायो, अँगालो हाल्यो। You killed my brother, you are murderer. तिमीले मेरो भाइलाई मार्यौ, तिमी हत्यारा हो। तर येशूमा विश्वास, येशूले मलाई क्षमा दिनुभएको कारणले तिमीलाई पनि म आज क्षमा दिन्छु। त्यो मान्छेले त्यति नै खेर त्यहाँ घुँडा टेक्यो र प्रभु येशूमा विश्वास गर्यो। त्यो मान्छे चाहिँ मुस्लिम विश्वास गर्यो। अचम्मको कुरा थाहा छ, त्यसपछि त्यो पास्टर दिन बेला बेला भेट्न जान थाले, साथी बने। अहिले रिलिज भएर दुईजना सँगै सेवकाई गर्छ। म नेक्स्ट मन्थ जाँदैछु, उहाँको इन्टरभ्यू गर्दैछु, भिडियो इन्टरभ्यू। त्यसैले क्षमा एकदम पावरफुल छ। क्षमामा मात्रै परमेश्वरले काम गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। सानो सानो कुरामा हामी क्षमा नदिन सकेनौँ भने हाम्रो जीवन एकदम रुइन हुन्छ क्या, एकदम एकदम खत्तम हुन्छ। क्रिस्चियन जीवन खासमा क्रिस्चियन भन्न लायक हुँदैन क्षमा दिन नसकेको क्रिस्चियन जीवन। त्यसैले हामीले क्षमालाई महत्त्वपूर्ण रूपमा स्वीकार गर्न सक्नुपर्छ। Forgiveness is not a feeling. यो एउटा फिलिङ होइन। कहिलेकाहीँ हामी फिलिङ हो भन्छौँ नि, फिलिङ हो, फिलिङले गर्दैन, फिलिङ जस्ट आउँछ जान्छ। Forgiveness is true repentance from our heart. Forgiveness is not forgetting. कहिलेकाहीँ ए फर्गेट it भन्छौँ नि, forgiveness is not forgetting. बिर्सिनु, बिर्सिँदैन, बिर्सिँदै तपाईँ जति बिर्सिन खोज्नुहुन्छ झन् धेरै आउँछ जबसम्म फर्गिभ गर्न सक्नुहुन्न। क्षमा नगरेको कुरा बिर्सिँदै भनेर बिर्सिने कुरै होइन। हृदयबाट जब क्षमा हुन्छ नि, बिर्सिँदैन भने पनि तपाईँलाई त्यसले केही पनि सताउँदैन। यो चाहिँ ब्याग बोकेर हिँडे जस्तै हो। तपाईँ एउटा ठुलो ब्याग बोक्छौ नि, जहाँ जाँदा पनि सुत्ता पनि छोडेन भने के हुन्छ, त्यसले सधैँ बदर गर्छ। जबसम्म बिसाउनुहुन्छ अनि मात्रै त्यो। त्यस्तै हो। कहिलेकाहीँ के भन्छौँ, मैले त क्षमा दिन खोजेको उसले लिनै चाहँदैन। That's not your business. तपाईँको होइन, तपाईँले क्षमा दिने हो, हृदयबाट क्षमा हामीले लिन चाहन्छौँ। येशू ख्रीष्ट आफै क्रुसमा आएर मानव जातिको लागि क्षमा दिनुभयो। तपाईँ हामीले चाहेर बोलाएर हो र? होइन नि, दिनुभयो। कतिले रिसिभ गरे, कतिले गरेनन्। त्यसकारण तपाईँ र मैले आफूले पहिले क्षमा दिने हो, उसले रिसिभ गर्छ कि गर्दैन। कतिचोटि हामी के सोध्छौँ भने फर्गिभनेस is a weakness, मैले क्षमा मागेँ भने त हेपिहाल्छ नि उसलाई, मलाई, म त कमजोर हुन्छु भन्ने सम्झिन्छौँ। It is not.
येशू कमजोर हुनुभयो क्षमा दिएर? क्षमा दिनु कमजोर होइन, नसोच्नु क्षमा दिनु चाहिँ कमजोरी हो। कहिलेकाहीँ के सोच्छौँ, मैले त मेरो छोराछोरीसँग माफी माग्नुहुन्छ र ऊ त मभन्दा सानो। हाम्रो हिन्दू कल्चरमा, नेपाली कल्चरमा त ठुलोले त सानोसँग झुक्नै हुँदैन, होइन? श्रीमतीसँग कहाँ क्षमा माग्ने र? धेरै परिवारमा सबभन्दा ठुलोसँग श्रीमतीसँग क्षमा माग्नै हुँदैन, श्रीमतीले चाहिँ माग्नुपर्छ। थुप्रै परिवारमा यस्तो छ। होइन, जसले पहिले रियलाइज गर्छ, जसले गरेको छ क्षमा माग्नुपर्छ। मैले मागेको छु है। हामी जसले जब पहिले हामी उ गर्छौँ, कुनै समस्या भयो भने एकअर्कामा एकैछिनमा हामी रियलाइज गर्छौँ र क्षमा माग्छौँ एकअर्कामा। कसले पहिले माग्ने भन्ने हुनै हुँदैन। Forgiveness is not a one time event. एकचोटि मागिहाले भइगयो नि सकियो भनेर हुँदैन क्या, सधैँभरिको लागि हामीले यसलाई राख्न सक्नुपर्छ। अर्को कुरा, forgiveness is not a neglecting justice. कहिलेकाहीँ चाहिँ न्यायलाई व्यवस्था गर्नु भन्ने होइन। उदाहरणको लागि तपाईँलाई म भन्न चाहन्छु, अलिकति टाइम लिइरहेको छु कति है। उदाहरणको लागि कसैले तपाईँको सानो बच्चालाई अथवा तपाईँको उसलाई रेप गर्यो, तपाईँको छोरीलाई कसैले रेप गर्यो, तपाईँले भन्नुभयो म क्षमा दिन्छु उसलाई, क्षमा भयो, उसले गल्ती गर्यो, के गर्नुहुन्छ? सरकारले क्षमा दिन्छ? त्यसरी मान्छ? कानुनले मान्छ? मान्दैन। कानुन र क्षमा दिने कुरा फरक कुरा हो। उसले यदि अपराध गरेको छ भने अपराधको सजाय उसले पाउनुपर्छ, उसलाई जेल पठाउनुपर्छ, तर तपाईँको हृदयबाट चाहिँ क्षमा दिनुपर्छ। गल्ती गर्ने मान्छेले, ज्यान मार्ने मान्छेले, फौजदारी कानुन अपराध गर्ने मान्छेले उसले न्यायको लागि जेल जानुपर्छ, सजाय पाउनै पर्छ। त्यसबाट हामीले मैले क्षमा दिइसकेँ भयो छोडिदिनुहोस् भन्न मिल्दैन, तर हृदयबाट चाहिँ उसलाई, हृदयको जेलबाट चाहिँ क्षमा दिनु पर्यो, उसलाई निकाल्नु पर्यो। अर्को अन्तिम, forgiveness is not a conditional. क्षमा चाहिँ कन्डिसनल, शर्त राखेर यदि र बट भन्ने दुईटा शब्द आयो भने क्षमा हुँदैन। तर र यदि, if and but आयो भने क्षमा हुँदैन। यो कन्डिसनल हुनु हुँदैन, यदि तर भन्ने आउनु हुँदैन। त्यसकारण यदि तिमीले पनि मान्यौ भने म त मानिहाल्छु नि, तिमीले देऊ भने त म दिइहाल्छु नि, मैले त दिएकै हो, तर उसले सक्यो, त्यो हुँदैन। मैले दिन्छु, त्यसपछि परमेश्वरले काम गर्छ। अन्तमा म एउटा पद पढेर अन्त गर्छु। त्यसकारण रिकन्सिलिएसनको लागि क्षमा दिने बाटो भएर जानुपर्छ। Without forgiveness we can not reach reconciliation. तर तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियौ, अब ख्रिस्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शक्ति हुनुहुन्छ, शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। ख्रिस्ट तपाईँ र मेरो जीवनमा विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काएर शान्ति दिन आउनुभएको हो। त्यसकारण तपाईँ र म शान्तिमा, ख्रिस्टले दिने शान्तिमा जिएका छौँ कि छैनौँ? मण्डलीले अब शान्तिको मिलापको सेवालाई प्रायोरिटीमा राखेन भने संसारमा, अघि मैले भनेको थिएँ नि, 19.98% मेन्टल हेल्थको समस्या अमेरिकामा मात्रै छ भने यो बढिरहेको छ, बढ्दै जान्छ। सुसाइड रेट बढ्नेछ, मानिसहरूमा अपराध बढ्नेछ, किनभने मण्डलीले यसलाई मिलाप र क्षमाको रूपमा चुक्यो। युरोपमा मात्रै अहिले प्रत्येक वर्ष 2500 भन्दा बढी मण्डलीहरू बन्द भइरहेका छन्, चर्चहरू बन्द भइरहेका छन् 2500 भन्दा बढी प्रत्येक वर्ष। तर थाहा छ 5000 योगा क्लबहरू खोलिरहेका छन्। किन? मान्छे शान्तिको खोजीमा अहिले पनि छ, हिजो पनि थियो, सधैँ छ, खोजिरहेका छन्। उनीहरू त्यहाँ पो पाइन्छ कि भनेर गइरहेका छन्, किनकि मण्डली चुक्यो त्यो कुरा प्रचार गर्नलाई, मिलापको सेवा गर्नलाई मान्छे चुक्यो, शान्तिको सेवा गर्न मण्डली चुक्यो, धार्मिक क्रियाकलापमा मात्रै व्यस्त भए। त्यसपछि मान्छेहरू के खोज्न थाले? अर्को अप्सन खोज्न थाले। अप्सन चाहिँ के के खोजेका छन् अहिले?
कहिले के थेरापी अरे, कहिले गङ्गटा राखेर उ गर्ने अरे, कहिले माछाले गर्ने थेरापी, के थेरापी, यति धेरै अप्सन खोजिरहेछ नि। किन? शान्ति पाउनलाई एउटै उपाय हो, शान्तसँग जिउन चाहन्छ। तर मण्डली त्यस्तो संस्था, त्यस्तो इन्स्टिट्युसन हो जहाँ शान्ति पाउन सकिन्छ। परमेश्वरले त्यसकै लागि स्थापना गर्नुभएको मण्डली। त्यसकारण म प्रार्थना गर्छु, आशा गर्छु, विश्वास गर्छु, नेब्रास्काको न्यू लाइफ चर्च शान्तिको केन्द्र हुनुपर्छ। बजारमा हिँड्दै गरेको एउटा कुनै पनि व्यक्ति एकदम अशान्ति भयो भने कहाँ जाउँ कहाँ जाउँ, उसलाई एकदम मर्न मन लाग्यो भने एकचोटि होइन पास्टर फुर्बालाई त भेटेरै म जान्छु भन्ने होस् क्या, होइन? उसलाई त्यस्तो फिल होस्, एकचोटि त्यो चर्च चाहिँ जान्छु अनि जे भए पनि त्यसपछि डिसिजन गर्छु भन्नेमा पुगोस् क्या मान्छे कोही पनि। त्यसैले कल्पना गर्नुहोस् त, यदि संसारमा भएका सबै मण्डलीहरू शान्तिको केन्द्र हुने भएको भए, सबै मण्डलीहरू मिलापको केन्द्र भइदिएको भए के हुन्थ्यो होला? अशान्ति नै हुने थिएन। यो संसार यस्तो नै हो, तपाईँ हामीले देखेको जस्तो संसारै हुन्थेन क्या। त्यसैले प्रियहरू, शान्ति तपाईँ र मेरो मिसन हो, लाइफस्टाइल हो। हामीले यसलाई कहिले पनि बिर्सनु हुँदैन। त्यसको लागि पहिले आफूले परमेश्वरबाट रिकन्सिलिएसन, परमेश्वरसँग मिलापमा जिउने, परमेश्वरको क्षमा पाउने, अनि त्यसपछि आफूले त्यसलाई अरूसम्म पुर्याउने। परमेश्वरले सबैलाई शान्ति दिनुभएको होस्। क्रिसमसको पूर्व सन्ध्यामा छौँ हामी, क्रिसमस आउँदैछ। येशू ख्रिस्ट यो संसारमा आउनुको मुख्य उद्देश्य पनि तपाईँ र मलाई शान्ति दिनलाई नै हो। सबैलाई क्रिसमसको शुभकामना सहित म धन्यवाद भन्छु। जय मसीह।